नमस्कार अनि जय मसीह। हामी एउटा विशेष श्रृङ्खलाको साथमा उपस्थित भएका छौँ। हामी यतिखेर ललितपुरको कुसुन्ती स्थित नेपाल स्नेही काखको प्राङ्गणमा छौँ, अफिसमा छौँ।
जाऊ, तिमी पनि जाऊ छोरो।
विशेष गरी हामी यहाँ छोटो एउटा रिलिफ कार्यक्रम दिएर यहाँ आएका छौँ। असहाय बालबालिका र अशक्त मानिसहरूबीच, व्यक्तिहरूबीचमा लामो समयदेखि सेवा गरिरहनुभएकी नेपाल स्नेही काखकी संस्थापक हुनुहुन्छ, उहाँ अभियन्ता पनि हुनुहुन्छ, श्री नेहा हुनुहुन्छ। बेलायत स्थित नेपाली इसाई परिवारको तर्फबाट प्राप्त भएको यो 30,000 रुपियाँ हामी नेपाल स्नेही काखकी संस्थापक श्री नेहाज्यूलाई हस्तान्तरण गर्न चाहन्छौँ। जसले यो रकम दिनुभयो उहाँले आफ्नो नाम गोप्य राखिदिनुहोस् भन्नुभयो। यसकारण दर्शकवृन्द, उहाँहरूको गोपनीयतालाई ख्याल गर्दै हामी उहाँको नाम गोप्य राख्न चाहन्छौँ र श्री नेहाज्यूलाई यो रकम हस्तान्तरण गर्न चाहन्छौँ।
Thank you so much. नाम नभन्से पनि परमेश्वरको आशिष हजुरलाई होस्। परमेश्वरले हरेक पाइलामा म तिम्रो साथ छु अनि देऊ त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछौ, माग त पाउनेछौ भने जस्तो ईश्वरले हजुरलाई दिस्यो। यो दुखीहरूलाई हजुरले दिस्या छ। ईश्वरको आशिष, ईश्वरले चाहिँ हजुरलाई भरपुर दिसोस् कि दुखीसम्म हजुरको हात पुगोस्। एकदम धेरै thank you.
यहाँले बाइबलको कुरा गर्नुभयो, माग तिमीलाई दिनेछ, खोज तिमीले भेटाउनेछौ, खोज के अरे घचघच्याउ तिमीहरूको निम्ति उघारिनेछ, मत्ती 7:7 को कुरा गर्दै हुनुहुन्छ।
हजुर हजुर।
कसरी बाइबलको कुरा थाहा गर्नुभयो?
होइन, यस्तो के धर्म भनेको त सबै एउटै हो होइन। अब म धर्मको, तर मलाई थाहा छ बाइबलको ज्ञान पनि मैले थोरै पढ्ने मौका पाएको छु।
धर्म चाहिँ एउटै हो, सबै धर्म एउटै, तर स्वर्ग जाने बाटो येशू ख्रीष्ट मात्र हुन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ।
हजुर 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 हजुर। होइन, त्यो कस्तो भने मैले बाइबलको ज्ञान पनि प्राप्त गर्न पाएको छु। त्यो कारणले चाहिँ मलाई पढ्छु, म कुरान पनि पढाएको छु, बाइबल पनि पढाएको छु होइन।
भनेपछि यहाँले बाइबल पनि पढिराख्नु भएको छ अहिले। किन यति धेरै धर्मग्रन्थ यहाँहरूले अध्ययन गर्दै हुनुहुन्छ?
ईश्वर हामीले भन्छौँ नि त, ईश्वरको खोजी गर होइन भनेर भन्छौँ नि त। ईश्वरको खोजी होइन कि ज्ञान चाहिँ प्राप्त हुनुपर्छ व्यक्तिलाई होइन। पहिला चाहिँ परमेश्वरलाई चिन्नुभन्दा अगाडि त हामीले परमेश्वर के भन्ने कुरा थाहा पाउनु पर्यो नि त। हो, त्यो कारणले चाहिँ हजुर
भनेपछि यहाँ अहिलेसम्म पनि ईश्वरको खोजीमा हुनुहुन्छ, सत्य ईश्वरको खोजीमा हुनुहुन्छ, त्यही होइन हो?
एकदम एकदम ईश्वरको खोजी त सधैँ छ। हुन त अज्ञात रूपमा आशिष होला र यो काम गर्न पाएको छु मैले होइन।
र तपाईँले बाइबल पनि पढ्यो भन्नुभयो। बाइबल पढ्दाखेरि अथवा क्रिस्चियनहरूसँगको सङ्गत तपाईँको पक्कै पनि भयो।
हजुर
अघि तपाईँसँग अफेयरमा कुरा हुँदाखेरि तपाईँले चर्चको सन्डे स्कुलमा गएर पनि मैले सन्डे स्कुलमा के अरे जाने मौका पाएँ, सिक्ने मौका पाएँ भन्नुभयो।
हजुर हजुर। हो हो हजुर
कहीँ कतै तपाईँको यो सेवा जुन खालको एउटा लोक कल्याणकारी काम गरिराख्नु भएको छ, पवित्र सेवा गरिराख्नु भएको छ, त्यसको कुनै प्रभाव छ तपाईँको?
हजुर हजुर हजुर।
बाइबलको प्रभाव, बाइबल अध्ययन गरेको छैन।
मलाई एक्ज्याक्ट यो भन्ने चाहिँ मलाई थाहा छैन होइन, तर केही न केही ईश्वरको आशिष छ र मैले यो काम गर्न पाएको छु भन्ने चाहिँ मलाई यो चाहिँ फिक्स छ कि। किनभने यस्तो ब्युटिफुल काम होइन, कति मान्छेलाई मैले तलबै दिएर स्टाफ राख्छु भन्दा नि पाउँदिनँ कि। यो चाहिँ हजुरलाई त्यो भाग्यले दिनपर्छ यो काम गर्नलाई भने जस्तो मैले भाग्यले पाएको काम हो, किनकि मलाई ईश्वरले चुन्नु भएको छ यो काममा जस्तो लाग्छ कि मलाई।
कति भयो यहाँले यो खालको सेवा गरिराख्नु भएको बालबालिका र पुरुष महिलाहरू बिचमा, असहाय जो डिजेबल छन् उहाँहरूको बिचमा यहाँले सेवा गरिराख्नु भएको छ?
भयो 11। हजुर हजुर। 11 अब 12 पनि लाग्छ होला। म जब 14 वर्षको थिएँ, 14 वर्षदेखि मैले निरन्तर दिएको समय चाहिँ नेपाली स्नेही काखलाई नै हो।
के कुराले तपाईँलाई प्रेरणा दियो र फलस्वरूप तपाईँले यो भनौँ न असहायहरूको बिचमा सेवा गर्दै हुनुहुन्छ?
हजुर। एकजना दाई हुनुहुन्थ्यो जो चाहिँ पाइन्टै पाइन्ट होइन बिचमा राखेको होइन, अनि हजुरलाई त्यो जिङ्रिङ्ग कपाल बाक्लो मैलो होइन, हो यस्तो भएको दाईलाई देखेँ मैले म 14 वर्ष हुँदाखेरि। त्यहाँ ढोका एकैछिन हजुर आउनुभयो, राजा आउनुभयो आउनुभयो। अनि त्यो उहाँलाई देखेर चाहिँ मलाई के भयो भने ओहो यस्तो मान्छे नि हुनुहुँदो रहेछ समाजमा। त्यो हिलो पानी खाइराख्नु भएको थियो कि, अनि यो पानी त अनहाइजेनिक हो भने मैले पानी किनेर दिँदा उहाँले मलाई कुनै पनि हार्म गर्नु भएन, साइलेन्सली उहाँले पानी लिएर खानुभयो। अनि त्यो कारणले चाहिँ ए उहाँमा चाहिँ कुनै सेन्स छ है भन्ने मलाई फिल भयो कि। अनि त्यो भइसकेपछि चाहिँ मैले उहाँलाई कहिले चक्लेट कहिले बिस्केट दिन थालेँ। अनि त्यसपछि एक दिन म पार्टीबाट फर्काएको थिएँ, त्यतिखेर उहाँ यसरी टुक्क बस्नु भएको थियो। म उहाँलाई यसरी बाटोमा बस्न दिँदिनँ, म केही न केही उहाँको लागि गर्छु भनेर चाहिँ। अनि उहाँलाई उद्धार गरेपछि चाहिँ यो आजसम्म म यहाँ डोरेको डोरे नै छु।
त्यो चाहिँ तपाईँको यो सेवामा लाग्नुको एउटा टर्निङ पोइन्ट थियो,
हजुर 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 एकदमै हजुर
जसले आज हामी तपाईँसँग लामो अन्तर्वार्ता संवाद गर्दैनौँ,
हजुर हजुर। हेर्छु न बच्चा बच्चीले केही गर्न ल ल ल।
जसले आज युकेबाट नेपाली इसाई परिवार हुनुहुन्छ, उहाँले नाम नभनिदिनुहोस् भनेर भन्नुभयो।
हजुर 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 हजुर
अनि जसले गर्नुभयो होइन, थोरै
हजुर
आमा छोरा अर्को
थोरै 30,000 रुपियाँ सहयोग गर्नुभयो,
हजुर।
मान्छेलाई
उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै आशिष लागोस् होइन।
सुत्नु मान्छेले पनि सपना लायो, सपना लायो, चपला चपला।
ईश्वरको आशिष साक्षात भयो भने चाहिँ कसैले खोसेर नपाइने चिज पाइन्छ। ईश्वरको आशिष भनेको कसैले खोजेर एकछिन यता बच्चालाई हेरिदिनु मिस, उसलाई पनि, उसलाई चाहिँ बिस्कुट दिनु, उसलाई चाहिँ सरलाई भन्नु, सरले पढाइदिनुहुन्छ नि उसलाई है। कक्क गर, होमवर्क गर नि, आमासँग नुनु गर्ने हस् गऱ्यो, होमवर्कै गरिसक्यो, नकराइकन बस नि त, आऊ यहाँ बेन्चमा बस ल, ल आऊ बेन्चमा बस नि त, आऊ ल। बच्चाहरू धेरै भएर है हजुरहरूलाई नै गाह्रो भयो होला, मलाई त बानी भइसक्यो होइन।
ल होइन, कुनै प्रब्लम होइन।
हजुर,
कस्तो हो नि, ईश्वरले दिएको कुरा कसैले पनि खोज्न सक्नुहुन्न। हजुरलाई चाहिँ साक्षात ईश्वरको आशीर्वाद होस्, धेरै धेरै आशीर्वाद होस्। र यो प्रेमले लतपतेको प्रेम चाहिँ नेपाली स्नेही काखमा पठाइसकेको छ, यसको लागि धेरै धेरै धन्यवाद।
अरू अन्तमा
हजुर, त्यो पहिला त ऊ सानो हुँदा मुखमै हान्ने के, कोहीसँग नबोल कोहीसँग नबोल, मसँग मात्र बोल भन्ने के।
अनि समय नलिउँ, तपाईँलाई भेट्न थुप्रै व्यक्तिहरू यहाँ क्युमा हुनुहुन्छ,
हजुर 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 हजुर, क्युमा त होइसेन उहाँ।
अमेरिकाबाट पनि आउनु भएको छ, उहाँसँग पनि हामी छोटो संवाद गर्छौँ एकैछिनमा।
हजुर हजुर हजुर
त्योभन्दा पहिला कस्तो खालको सहयोग देश विदेशबाट जसले हाम्रो यो कार्यक्रम हेर्दै हुनुहुन्छ, उहाँहरूले भनौँ तपाईँले दिनुभएको जुन खालको सेवा गरिराख्नु भएको छ, उहाँहरूले कसरी तपाईँहरूको यो सेवामा सहयोगी हात भनौँ न एउटा सहयोगको हात अगाडि बढाउन सक्नुहुन्छ, के छ, केही गर्न सकिन्छ?
हजुर हजुर। यस्तो हामीलाई चाहिँ होइन, कस्तो भने 80जना हुनुहुन्छ अहिले भित्र हेर्नुभयो होइन, 15-16जना बालबालिका 12-13जना, उता 45जना हुनुहुन्छ धापाखेलमा। अनि त्यसपछि फेरि उहाँ हुनुहुन्छ, हाम्रो 3 ठाउँमा छ, 3 ठाउँमा गरेर 80जना हुनुहुन्छ। 80जनाको परिवारलाई पाल्नलाई हजुरलाई दिनको 2 बोरा चामल चाहिन्छ। 2 बोरा महिनामा चाहिँ त्यही 2 बोराबाट 1-1.5 केजी बच्छ हाम्रो होइन। अनि सागै मात्र, सागको झोल मात्र खुवाउँछु भन्दा पनि हजुरलाई चाहिँ 3000 लाग्दो रहेछ। अनि त्यो कारणले चाहिँ हाम्रो ठुलो फ्यामिली हुनुभएको भएर अनि फेरि सस्ता समाधान होइन रहेछ। 11-12 वर्षको यहाँ यो ठाउँसम्म आइपुग्दा 80जनासम्म हुँदाखेरि चाहिँ सस्ता समाधान होइन रहेछ भनेर चाहिँ हामीले उहाँहरूलाई एउटा हस्पिटलको रूप दिएपछि चाहिँ जो कोही बाटोमा हुनुहुन्छ उहाँले तुरुन्तै उपचार पाउने खालको हस्पिटल निर्माण गर्ने कि भनेर हामी त्यता लागेका छौँ। फेरि यहाँ पुगेर होइन, यहाँ बर्थडे आज हेर्छु नि, यति लकी डे हजुर आइस्यो होइन, हाम्रो सर आइस्यो, आइसेर चाहिँ यहाँ चाहिँ सेवाको भावना भएको छ। अब एक महिना नहुन पनि सक्छ, कोही नआइसिन नि, कसैको बर्थडे तिथि नपर्न पनि सक्छ, हो नहुन पनि सकिन्छ।
कहिलेकाहीँ भनौँ न महिनौ दिनसम्म पनि यस्तो खालको सहयोग नआउन पनि सक्छ, कहिलेकाहीँ रेगुलर पनि आउन सक्छ होइन?
हजुर सक्छ, हुनसक्छ। जस्तै आज लकी डे, आजकै दिन हजुर आइस्यो होइन, आजकै दिन दादा आइस्यो, यो सेवा भयो नि त।
हजुर।
अब त्यो सधैँ हुन्छ भन्ने छैन कि हो, यो आकाशे पानी जस्तो गरेर उहाँहरूलाई हामीले जमाएर खुवाउनु पर्ने हुन्छ, यो स्थिति छ। अनि सधैँ स्थिति यो भोग्नु नपरोस्, अर्को संस्था खुल्ने वातावरण नबनोस्, किनभने भिक्टिम त बाटोमा आइराख्नु हुँदो रहेछ। यो रोक्नलाई चाहिँ के गर्ने त भनेपछि मनोरोगीहरू चाहिँ बाटोमा उपचार नपाएको कारणले बाटोमा आउनुहुन्छ, उहाँहरूलाई चाहिँ उपचार पाउने खालको वातावरण बनाऊँ न।
कोही कोही चाहिँ घरबाटै त्यागिएका पनि हुन्छन् होइन?
हजुर एकदम एकदम हामीले 62जना त घरमा पठाइसक्यौँ, निको पारेर उहाँहरू घर गइसक्नुभयो 62जना।
घरमा भनेको पुनर्स्थापन को काम पनि गरिराख्नु भएको छ यहाँहरूले परिवारसँग।
हजुर पुनर्स्थापना भइसक्यो। हजुर एकैछिन रुक्छ न, अब 10 मिनट पनि लाग्दैन। हजुर
हजुर, हुन्छ, अन्तमा तपाईँको सम्पर्क नम्बर केही दिन सक्नुहुन्छ कि?
हजुर हजुर, हाम्रो चाहिँ एउटा हाम्रो सचिव सरको छ 9860012085, 9860012085। अर्को एउटा नम्बर 9803809721। हजुर
यसमा वाट्सएप पनि छ?
फर्स्ट भनेको नम्बरमा चाहिँ वाट्सएप छ, अर्कोमा चाहिँ भाइबर छ।
वाट्सएप पनि छ।
हजुर हजुर
हुन्छ, धन्यवाद। यहाँले आफ्नो जुन एउटा पवित्र भावले जुन खालको सेवा गरिराख्नु भएको छ, गर्दै जानुहोस्, हाम्रो शुभकामना छ।
हजुर, एकदमै thank you. अनि म के भन्न चाहन्छु, मेरो नाम नभन भन्छु, साँच्ची नै एकचोटि नाम नभन्छु भन्छु भन्दाखेरि मलाई एउटा टच के भयो भने एक दिन चाहिँ हामी होइन चामलै थिएन, यति चामल थियो, चामलै थिएन।
जसले सहयोग गर्नुभयो बेलायतबाट होइन?
अनि मैले बच्चाहरू बिचमा गएर के आज चाहिँ हामी जाउलो खाने, अब छैन भन्न मिलेन, उहाँहरू मनोरोगी हो छैन भन्ने पनि बुझ्नुहुन्न बिचरा। अनि त्यसपछि चाहिँ आज हामी जाउलो खाने भने के, अनि उहाँहरू एकदम ह्याप्पी, आहा आज हामी जाउलो खाने, बच्चा जस्तो हुनुहुन्छ देखिहाल्छु होइन। अनि ल जाउलो त खाने, ल अब भरे चाहिँ मैले के खुवाउने हुन्छ नि, आजको त जाउलो खुवाउँला यति चामल छ, भरे के खुवाउने होला भनेर टेन्सन भइरहेको थियो। अनि हाम्रो यो डोरबेल हाल्ने पनि हामीसँग पैसा थिएन कि, त्यो ढोका एकदम ढ्याङ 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 गरेर आवाज आयो। अनि हामी गएर हेऱ्यौँ, हेर्दाखेरि एक बोरा चामल थियो कि, उहाँलाई मैले आजसम्म चिनेको छैन। अनि मैले कसैले ल्याएर राखिदिस्यो।
कसैले ल्याएर राखिदिनु भएको
अनि त्यो दिन मलाई के भयो भने म एक्लै छैन, सामाजिक हातहरू छन् जसले चाहिँ उहाँहरूलाई भोको रहन दिँदैन भनेर चाहिँ त्यो बल आयो कि। त्यो कारणले चाहिँ आज त्यो रिमाइन्ड भइरहेछ कि उहाँ जस्तै ईश्वरले आशिष पाएको मान्छे हुनुहुन्छ र आज यो सेवा आयो।
परमेश्वर जुटाउनुहुन्छ भन्ने कुरा बाइबलमा तपाईँले पढ्नु भएको छ नि, होइन?
हजुर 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 हजुर, एकदमै एकदमै हजुर, मिराकलै जस्तो होइन।
त्यस्तै भयो है।
त्यो घटनालाई मलाई टच भयो कि। हजुरलाई धेरै आशिष लागोस्। त्यो एक बोरा चामल दिनुहुने व्यक्तिलाई नि ईश्वरले आशिष दिओस्, हजुरलाई अथाह आशिष दिओस्। एकदम thank you.
धन्यवाद। यसै क्रममा हामीसँग एकजना युवा व्यक्तित्व हुनुहुन्छ जो अमेरिकाबाट आउनुभयो अनि नेपाल स्नेह काखले जुन खालको सेवा विगत एक दशकभन्दा लामो समयदेखि
हजुर
हजुर।
उहाँको नेतृत्वमा, उहाँको अगुवाईमा जुन खालको सेवा भइरहेको छ, तपाईँ आज अमेरिकादेखि आउनुभएको भन्ने थाहा गऱ्यो हामीले यहाँ आइरहँदाखेरि, कसरी स्नेह काखको यो भनौँ न यहाँसम्म आइपुग्नु भयो, किन यहाँलाई हामी पनि हाम्रो तर्फबाट पनि सहयोग गर्नु?
हजुर। अब सर्वप्रथम त स्नेह काखको हाम्रो सिस्टरलाई जुन यो महान कार्यको लागि मैले कुनै शब्द नै छैन कि मैले वर्णन गर्ने नै छैन, तर यस्तो सिचुएसनमा यहाँनिर म आज यहाँ प्रवेश गर्न पाएँ।
हजुर
मलाई आज भगवान्ले, परमेश्वरले मलाई पठाउनु भएको म एउटा छोरा हो होइन। आज विशेष भगवान्लाई, ईश्वरलाई जसलाई पुकारे पनि दिदीले जुन जे कार्य गर्नुभएको छ, ईश्वर भेट्नुको लागि मन्दिर जानु पर्दैन कि, त यही नै काफी छ है।
हस्, उनीहरू मसँग आउन नपार के त्यो खोलिदिनु न, बिचरा आओस् खेलोस्।
अनि तसर्थ जुन अघि प्रसङ्ग आइरहेको थियो कि मैले पहिलेदेखि नै स्नेह काखको जो न्युजहरूमा भयो, युट्युबहरूमा भयो, मिडिया रिपोर्टिङमा मैले देख्ने गर्थेँ, जुन उहाँले गरेको कार्यप्रति म पनि एउटा सोसल भावना भएको व्यक्ति, जहाँ चाहिँ सानो चिल्ड्रेन फोरम है एउटा क्याम्पको बसाइमा, त्यो बसाइकोदेखिको हाम्रो पनि अभाव दबाब प्रभावमा परेको त्यस्ता धेरै लाखौँ मोस्ट भल्नरेबल फ्यामिलिजहरूमा हामीले पनि समावेशी गरेर हिँडेको थियो होइन।
आऊ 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 ल आऊ।
त्यसमा सेक्सुअल जेन्डर बेस्डको कुराहरूदेखि लिएर सोसियल अवेरनेसको प्रोग्राममा म पनि धेरै इन्भल्भमेन्ट र म स्वयं काम गरेको कारणले गर्दाखेरि यस्ता क्षेत्रमा मलाई पनि देख्ने बित्तिकै आफ्नै प्रकारको प्यानिक एउटा मोमेन्ट आउँछ। त्यो मोमेन्टले नै मलाई यहाँनिर दिदीको छेउमा, अब मेरो बहिनीको छेउमा आज म यहाँ एट्याचमेन्ट छु।
तपाईँको छोटो परिचय दिनुहोस् न।
म चाहिँ बल घतानी है, एक्रोन ओहायोबाट, US, all the way US हो। पहिला त यहीँ रेफ्युजी क्याम्पमा थिएँ। अब मेन इन्टेन्सन मेरो मम्मी 2008मा बित्नुभयो होइन। त्यो 2008मा पारिवारिक कुराहरूले गर्दाखेरि त्यस्ता धेरै कुराहरू नसके तापनि म एक दिन एक दिन यस्तो ठाउँमा पुग्छु, अर्थात् त्यस्तो ठाउँमा पुगेपछि मैले कसैलाई न कसैलाई दुःख परेको व्यक्तिलाई म केही सेवा गर्छु भन्ने एउटा धारणा लिएर हिँडिरहेको छु। अझै पनि स्टिल म गर्छु मेरो लास्ट ब्रिथसम्ममै होइन। र मम्मी बितेको लगभग 13 वर्षको यो समय दौडान भइरहेको छ। मैले मम्मीलाई केही गर्नु नसकेको कारणले गर्दाखेरि आज यस्तो पवित्र स्थानमा आएको छु। I'm very happy है। यो एकदम इमोसनल पनि छ। मैले मम्मी गुमाएकोमा मैले नगर्ने, मम्मीलाई जे सेवा गर्नु मैले सोच प्लानिङहरू गरेको थिएँ, त्यो प्लानहरू मेरो भङ्ग भएको छ होइन। त्यो भएको कारणले आज आमा यहाँ, अर्को आमा यहाँ जन्मेको मैले भान गरिरहेको छु।
तपाईँले भौतिक रूपमा आफ्नो बायोलोजिकल रूपमा तपाईँले आफ्नो आमालाई गुमाउनु भयो, त्यो पीडा छँदैछ होइन।
हजुर।
त्यो सँगसँगै जब यहाँ श्री नेहाज्यूको नेतृत्वमा अगुवाईमा जुन खालको सेवा यहाँले गरिराख्नु भएको छ, थुप्रै आमाहरू मैले देखेँ यहाँ, तर थुप्रै आमाहरू पाउनु भएको छ भन्न मिल्छ? तपाईँ थुप्रै आमा पाउनु भयो नि त, एउटा आमालाई गुमाउनु भयो, तर थुप्रै आमालाई यहाँ तपाईँले सेवा गर्ने मौका पाउनु भयो नि त।
होइन, आज एउटा आमा गुमिसकेपछि जुन संसार सेवा गर्ने आमाहरू, यत्रो संसार देखाउने आमाहरूलाई यहाँनिर प्रत्यक्ष रूपमा, जुन मेरो मम्मी त त्यस्तो सिचुएसनमा थिएन, तर छोटो बिरामीले लग्यो, तर त्यही आमाको यहाँनिर प्रवेश गर्दाखेरि ती मेरो आमाहरू मैले महसुस गरेँ।
अनुभूति गर्नुभयो।
I'm very thankful to God है। मेरो अलमाइटी गडले मलाई यस्तो स्थानमा ल्याउनु भएको छ। यो नै मेरो ठुलो धर्म हो, यही नै मेरो सेवा हो। यस्तै क्षेत्रमा म लागिरहनेछु र म सङ्कल्प पनि गर्छु। र म केही पनि भन्छु भने मेरो दिदीलाई, मेरो बहिनीलाई एभ्री इयर मेरो मम्मीको नाममा म केही रकम डेफिनेटली म बोल्नलाई म पठाउँछु।
तपाईँको यो commitment
Thank you so much, thank
commitment हो मेरो।
धन्यवाद गर्दै जानुहोस् होइन। उहाँहरू जस्ता व्यक्तिहरू सायद समुदायमा हाम्रो देश नेपालमा करिब 3 करोड मानिसहरू छन् र नेपालमा हजारौँको सङ्ख्यामा एनजिओहरू छन्। नेपाली स्नेह काख पनि एउटा एनजिओको रूपमा दर्ता छ, यदि वैधानिकता प्राप्त गर्नैपर्छ। फलस्वरूप पनि उहाँहरूले यो एउटा एनजिओको अवधारणा अन्तर्गत उहाँहरू दर्ता भएर सरकारमा वैधानिकता प्राप्त गर्नुभयो, फलस्वरूप उहाँहरूले सेवा गरिराख्नु भएको छ।
हजुर।
तर यहाँ यसरी सेवा गर्ने अभियन्ता हौँ, म चाहिँ अभियन्ता हुँ, मैले यो खालको सेवा गरिराखेको छु भन्ने मानिसहरू थुप्रै छन्, सयौँको सङ्ख्यामा होला नेपालमा। तर उहाँ जस्तो यसरी हामीले देख्यौँ कि एकजना बाबु है, यी बाबुहरूले पनि उहाँहरूलाई भनेको सायद आफ्नै बच्चाले पनि आफ्नो आमालाई त्यति गर्दैन होला, त्यति एकैछिनमा हामी 10-15 मिनटको बसाइमा हामी त्यो थाहा गऱ्यौँ कि उहाँले चाहिँ यहाँका बालबालिकाहरूलाई, असहाय बालबालिकाहरूलाई जहाँ सडकबाट टिकेर ल्याउनुहुन्छ, उहाँहरूलाई कति धेरै प्रेम उहाँले दिइराख्नु भएको रहेछ भन्ने कुरा अनुभूति भयो।
एउटा कस्तो हुन्छ भने जब डिस्टेन्स हुन्छ नि तब मान्छेको विभिन्न माया ममता बढेर जान्छ क्या। अब जस्तो नानीहरूले जुन प्रकारको सिचुएसनबाट हुनु पर्थ्यो त्यो सिचुएसनबाट टाढा हुँदाखेरि कसैले केही दिँदाखेरि बाबु यता आऊ त भनेर पैसा मात्रै दिँदाखेरि उसलाई कतिको एउटा खुसीको इन्भाइरोमेन्ट क्रिएट हुन्छ होइन। र मेरो यही पनि म भन्छु कि हामीले धेरैलाई सहयोग गर्नु सकिँदैन क्या, तर धेरैले कमलाई चाहिँ गर्न सकिन्छ। एउटा अङ्ग्रेजीमा भनाइ नै छ नि, we cannot help every one है, we cannot help every one but every one can help someone भन्ने यो भनाइ आज एक थुकी सुकी हजार थुकी नदी बन्छ।
वाह,
आज तपाईँले एउटा नेटवर्किङको माध्यमबाट अल the way बेलायत है, बेलायतको परिवारले पठाउनु भएको छ, इसाई परिवार, which is तपाईँहरूको लागि पनि परमेश्वरले अझ आशिष दिनुभएको होस् होइन।
बेलायत इसाई परिवार
र यस्ता कैयौँ सहयोगी हातहरू डेफिनेटली हामी कनेक्सन गराउनेछौँ, ब्रिजिङ गर्नेछौँ। मैले जानेको साथीहरूसँग म यस्तो ठाउँमा पुगेर आएँ, हामीले केही गर्नुपर्छ, हामीले $1-2 दिनको सेभ गऱ्यो भने $365 हामीले एभ्री इयर हाम्रो बहिनीको काखमा पठाइदियो भने डेफिनेटली यो सिङ्गो आमाहरू अनि ससाना नानीहरूलाई ठुलो टेवा पुग्नेछ, एउटा मलमपट्टि हुनेछ।
हरेक वर्षमा।
तपाईँको एउटा सानो त्यो पैसाले उहाँहरूको एउटा पहिरन मात्रै भइदियो भने जाडो छेक्छ होइन, एक सिता खाना मात्रै पसिदियो भने डेफिनेटली त्यसले नानीहरू त्यो भनौँ न जो शरीरलाई केही आहारा मिल्छ, सहारा मिल्छ, अनि पो उहाँहरूमा एउटा हाँसोको मुहार छाउँछ।
हजुर, thank you so much, एकदमै आभारी छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको यो छोटो संवाद तपाईँलाई कस्तो लाग्यो? हामी यतिखेर ललितपुरको कुसुन्ती स्थित नेपाल स्नेही काखको प्राङ्गणमा छौँ, यही कार्यालयमा छौँ र यहाँ हामीले विशेष गरी बेलायत स्थित एउटा नेपाली इसाई परिवारबाट प्राप्त भएको केही रकम प्रेमस्वरूप उहाँले जुन भेटी पठाउनु भयो 30,000 यो रुपियाँ आज हामीले स्नेही काखी संस्थापक श्री नेहाज्यूलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। उहाँले भन्दै हुनुहुन्छ कि म ईश्वरको खोजीमा छु, मेरो शुभकामना प्रार्थना छ तपाईँले यही सेवा गर्ने क्रममा परमेश्वरलाई साक्षात् देख्नुभएको होस्, परमेश्वर तपाईँको हृदयमा बोल्नुभएको होस्, चाँडै नै परमेश्वरको राज्यमा आउनुहोस्, यही कामना छ, यही प्रार्थना छ।
हजुर, thank you so much. हजुर हजुर हजुर, एकदम हजुर, thank you. हजुर, एकदम हजुर हजुर, thank you so much, thank.
धन्यवाद। जय मसीह।